नमस्कार, ग्लोबल टेलिभिजन एचडी को पर्दामा न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल स्नान। हामी यो कार्यक्रममा राजनीतिक, सामाजिक र आर्थिक विषयहरू उठान गर्दछौँ। विषय मात्र उठान गर्दैनौँ, यहाँहरूको गुनासो सुझावहरू पनि सङ्कलन गर्छौँ र ती विषयलाई सम्बन्धित तह र तबकासम्म पुर्याएर यहाँहरूको विषयलाई समाधान गर्ने प्रयत्न पनि गर्छौँ। आज हामी यहाँहरूको बीचमा शिक्षा समितिबाट पारित विधेयकमा माओवादी, रासोपा र राप्रपाको फरक मत, यसैगरी संसदीय समितिबाट भूमि विधेयक पारित, माओवादी र रासोपाले फरक मत राख्ने यी यावत विषयहरू समेट्दैछौँ। र आज मात्रै विद्यादेवी भण्डारीले केही दिनको पूर्वको भ्रमण सकेर काठमाडौँ फर्किसके पछाडि थापागाउँ स्थित नयाँ कार्यालयको उद्घाटन गरेका छन्। उनी राष्ट्रपति हुँदा आफूले सम्झन योग्य काम गरेको र आफूलाई ती कामहरूबाट कहिले पनि आफूलाई दुःख नहुने कुरा पनि व्यक्त गरेकी छन् भने नेपालमा राजनीतिक दलहरूले सही बाटो नसमेटेकोले राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि पनि आफू यसरी खुल्ला रूपमा अगाडि बढेको जानकारी गराइरहेकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक दलहरूको विकृत मानसिकताका कारणले देशले फड्को नपारेका यावत समस्याहरूलाई निक्योला गरेर अब आफूले नेपालको राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि प्रयत्न गर्ने भनेर जागेकी छन् भने उनको साथमा उच्चस्तर नेताहरूले पनि सहमति जनाइरहेका छन्। उनी सँगसँगै थापागाउँ स्थित नयाँ पार्टी कार्यालयमा उच्च शीर्षस्थ नेताहरूको भेट थियो। यसैगरी हामी संसद अहिले निरै थलो भएको उनको जिकिर छ भने ध्यानपूर्वक अध्ययन नै नगरेको जनताका समस्याहरू र ती समस्यालाई सहज तरिकाले सरल रूपमा समाउनका लागि र नेपालमा जनताको हितलाई केन्द्रमा राखेर राजनीतिक दलहरूलाई कार्य गर्नका लागि फोर्स गर्नका लागि पनि उनीले आफूले यो कदम चालेको जानकारी गराइरहेकी छन्। यसैगरी आफूले आफ्नो कार्यकालमा गौरवपूर्ण कामहरू गरेको र ती काम जनताले नबिर्सने र यद्यपि आलोचनाको पाटो भने रहिरहेको उनले स्वीकारोक्ति गरिरहेकी छन्। यति बेला हामी यहाँलाई विद्यादेवी भण्डारीको जस्ताको तस्तै भनाएर राख्दैछौँ।
हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकांक्षाहरू अहिले पनि पुरा हुन सकिरहेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समयअनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्।
दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको संविधान संशोधनको प्रक्रिया अगाडि नबढाउँदा गाली खानु परेको बताएका छन्। सात बुँदे सहमतिका आधारमा सरकार बनेको भए पनि पहिलो बुँदा नै कार्यान्वयन गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरे। उहाँले माथिल्लो सदन राष्ट्रिय सभामा बहुमत पाए पुगेपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ भन्ने सरकारले नपाउने बताएका छन्। संविधान संशोधनका लागि साझा मुद्दाहरूमा सहमति जनाउँदै अगाडि लैजानुपर्ने उल्लेख गरेका छन्। त्यस्तो गर्न नपाउने अधिकारको सरकारसँग नभएको उनको तर्क छ। यसैगरी त्यस्तै महाकाली नदी पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मार्फत चीन र भारत द्विपक्षीय व्यापार सम्झौताको विषयलाई घरेलु दलहरूले एक ठाउँमा उभिएर हाम्रो भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य नहुने सन्देश दिनुपर्ने धारणा राखेका छन्।
हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्मानित सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो। त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई, यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रिय सभामा चुनाव हुन्छ, राष्ट्रिय सभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो, तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिल्याउने तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ, पाउँदैनौँ। त्यसैले यो तर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन, यसमा हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर हामीले सरकार बनायौँ। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा अनयुजुअल नै हो, तर यसको अभ्यासै नहुने भन्ने होइन। हामीले एकदम उन्नत भनेको लोकतन्त्र, खास गरी पश्चिमका देशहरूमा, जर्मनीमा, अहिले पछिल्लो समय त स्क्यान्डिनेभियन देशहरूमा, डेनमार्कमा, अस्ट्रियामा, थुप्रै देशहरूमा त पछिल्लो समय लगातार यो अभ्यासै भइरहेको देख्छौँ। नेपालका सन्दर्भमा पनि काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीहरूले सरकार योभन्दा पहिला पनि बनायौँ। तर प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ। 47मा संविधान, 72मा संविधान, 56मा असम्भव भनिएको निर्वाचन। यो पटक हामी दुईटा मिलेर आइसके पछाडि पनि हामीले केही ठोस डेलिभर गर्छौँ भन्ने हाम्रो बाचा थियो। त्यसका निम्ति हामी सँगै आएका पनि थियौँ। किनकि दुईटा ठुलो पार्टी मिलिसकेपछि हाम्रो फोकस ठिक ठाउँमा हुन्छ। हामी सङ्ख्याको बारेमा अल्मलिनु पर्दैन, यसले छोड्ला कि त्यसले छोड्ला कि धेरै हिसाब किताब गर्नु पर्दैन। हामीले यही ठान्यौँ र यही भन्यौँ। यो पटकको संविधान संशोधनको कुरा त एउटा थियो, त्यसलाई त्यो सँगै बराबर महत्त्व दिएर हामीले के भन्यौँ भने यो बेलामा देशको सबैभन्दा मुख्य विषय भनेको हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता हो। आर्थिक गतिविधि थोरै छ, व्यावसायिक वातावरण बनेको छैन, लगानी भित्राउनु पर्नेछ। त्यसैले हामीले के भन्यौँ भने हामीले तत्काल गर्नुपर्ने के सुधारहरू गर्छौँ र अर्थतन्त्रमा हामी गहिरो र संरचनागत सुधारहरू गर्छौँ। त्यसका निम्ति हामीले कानुनी सुधारको काम प्रारम्भ पनि गऱ्यौँ। एकैपटक सम्माननीय सभामुख महोदय 29वटा कानुन संशोधन गऱ्यौँ। सामान्य कम्पनी सजिलोसँग बन्द गर्न पाउनेदेखि दर्ता गर्न पाउनेसम्म, लगानी बाहिरबाट भित्राउने कुरादेखि लगानी गरिएको कुराको नाफा बाहिर लिएर जानेसम्म सामान्य तर महत्त्वपूर्ण सुधारहरू गऱ्यौँ। हाम्रो त्यो बेलाको सङ्कल्प के थियो? यो त प्रारम्भ हो, हामी युद्ध स्तरमा काम गर्छौँ। यो काम सकेको पनि 5 महिना भयो। म त्यो काममा संलग्न भएकोले म सम्झन्छु। त्यो काम सकिन साथै हाम्रो त्यो बेलाको कमिटमेन्ट थियो, हामी सेकेन्ड राउन्ड, दोस्रो चरण सुरु गर्छौँ। र हामीले पहिला आएका थियौँ, हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ, हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली, कार्यविधि, संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी, कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू त्यहाँभित्रको अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छुट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो, कहिले गर्ने हो? यो हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उक्त नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ।
तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ। हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु। म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमै त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा देऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ।
दर्शकवृन्द, संसदमा गगन कुमार थापाले यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको मात्र विषय प्रसङ्ग उठाएनन्, सहकारी सम्बन्धी प्रसङ्ग पनि जोडेर त्यसलाई सहकारी पीडितहरूलाई कसरी राहत दिन सकिन्छ, चुस्त दुस्त तरिकाले सरकारले पहलको थालनी गर्नुपर्छ भन्ने खालको विषयवस्तु पनि प्रसङ्ग पनि जोडेका थिए।
र दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर
दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, सन् 2020मा पूर्वी लद्दाखमा दुई एसियाली शक्ति राष्ट्रहरूका सैनिकबीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द भएको थियो। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिना नै यो नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए। हालै उनीहरू व्यापार सम्झौता गरेको बाहिरिएको छ। नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको दावी समेत भारतले अस्वीकार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा पारित गरेर पाठ्यपुस्तकमा हाल्ने प्रसङ्ग पनि नेपाली नागरिकले जानकारी पाएका थिए भने तर एकाएक पाठ्यक्रमबाट चुच्चे नक्सा गायब भएको थियो। फलत आज नेपालले आफ्नै भूमिमा दुई शक्तिशाली राष्ट्रहरूले आवाजावतका लागि बाटो खन्दैछन्, तर नेपाल कुनै पनि जानकारी बिना नै संसदमा जुन विषयवस्तु अहिले प्रवेश भइरहेको छ यसले कस्तो खालको न्युक्लियोला निकाल्छ त्यो पनि हेर्न बाँकी छ। यसैगरी यसै सन्दर्भमा बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख नेपालको अभिन्न अङ्ग भएको दावी गरेका छन् भने लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तो नेपालको अभिन्न अङ्गमाथि नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीनबीचको सहमतिको आफूहरू विरोध गर्ने बताएका छन्। हेरौँ यो रिपोर्ट।
भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेख हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी यहाँको बेसमा छौँ। कार्यक्रम न्युज टुडे यहाँको स्क्रिनमा छ। ग्लोबल टेलिभिजन एचडी हेरिरहनुभएका तमाम दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन फेरि पनि टक्राउँछौँ र हामीले आज लिम्पियाधुरा, लिपुलेख, कालापानी जस्ता हाम्रा ऐतिहासिक भूगोलमा हामीलाई जानकारी बिना नै भारत र चीनबीच भएको व्यापारिक सम्झौता, नाका खोल्ने सम्झौताले गर्दा हामीमा जुन खालको विचारहरू, विषय प्रसङ्गहरू उठिरहेका छन्, यी खालका गुनासोहरू, सुझावहरू तपाईँसँग छन् भने पनि टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा यहाँले आफ्ना गुनासोहरू र आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। यसै क्रममा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले चीन र भारतका बीच उक्त सम्झौताले नेपाल आमालाई देखिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाललाई जानकारी समेत नदिई सीमा व्यापार गर्ने सहमतिप्रति माओवादी केन्द्रको गम्भीर ध्यान आकर्षण भएको बताउँदै आपत्ति जनाएका छन्। कुनै पनि सरकारको कामभित्र पर्ने राष्ट्रिय स्वाधीनताको रक्षा गर्न कूटनीतिक र राजनीतिक पहल अगाडि बढाउन समेत आग्रह गरेका छौँ। हेरौँ हितराज पाण्डे के भन्दैछन्।
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
दर्शकवृन्द, देशमा ठूला भनिएका दल नेकपा एमाले र नेपाली काङ्ग्रेस छन्, तर छिमेकीले हाम्रै भूमिबाट नाका खोल्छ, तर ठूला भनिएका दल नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई अत्तो पत्तोसम्म छैन।
भारतीय विदेश मन्त्रालय।
यसरी जब प्रजातन्त्र 2007 सालपछि प्रजातन्त्र आयो, त्यति नै बेलादेखि भारतले छिमेकीको नाताले भन्दा पनि अलि हेपा प्रवृत्तिले ट्रिट गर्दै आइरहेको छ। तर नेपाली राजनीति भारत प्रस्त भएको हुनाले नेपालमा प्रधानमन्त्री कसलाई बनाउने यी यावत चलखेल र लोभ प्रपञ्चका कारणले नेपाली राजनीतिक दलहरू भारतको विषयमा खुलेर विरोध गर्न सक्दैनन्, बोल्न सक्दैनन्। नेपाली जनताले सधैँ हाम्रो नेपाली सरकार, जुन हाम्रो सरकार छ, त्यो सरकार नेपाली नागरिकको हितलाई केन्द्रमा राखेर जुनसुकै देशहरूसँग पनि आफ्नो हैसियत निर्माण गर्न सकोस् र नेपाली नागरिकले शिर ठाडो पारेर अन्तर्राष्ट्रिय यात्रा गर्ने एउटा परिपाटी बनाओस् भनेर सधैँ चाहिरहेका छन्। तर सधैँ चुनावको बेलामा भोट किन्ने, प्रधानमन्त्री बन्नका लागि भारतको आशीर्वादको चासो राख्ने र भर्खरै प्रधानमन्त्रीका लागि चीनमा पनि र भारतमा पनि औपचारिक भ्रमणको निम्तो छ। निम्तोको अगाडि नेपाललाई थाहै नदै यसरी नाका खोलिन्छ। यति बेला टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार हजुर,
नमस्ते सर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ओखलढुङ्गा मलङबाट म हर्कबहादुर सुनुवार।
हर्कबहादुर सुनार, कहाँबाट बोल्दै हुनुहुन्छ?
ओखलढुङ्गा मलङबाट।
ओखलढुङ्गा मलुङबाट।
हजुर।
हजुर, आफ्नो गुनासो, सुझावहरू, विचारहरू अभिव्यक्त गरिदिनुहोस्।
ए अब गगन थापा र अनि महेश बर्तौला अनि हितराज पाण्डेले त अब यो सीमाको विषयमा बोले होइन। अब यो बोली मात्रै हो कि काम पनि हुन्छ। सरकारले खुट्टा कमाउनु भएन। अब भारतको सचिव आएर निमन्त्रणा दिएको छ नेपालको प्रधानमन्त्रीलाई। तिमी चाहिँ नेपालको प्रधानमन्त्री चाहिँ मेरो देशको सहसचिव बराबर हो भनेर भन्नु खोजेको हो। त्योभन्दा ठुलो शक्ति यहाँ हाम्रो देशको सानै देश भयो नि, प्रधानमन्त्री जस्तोलाई त प्रधानमन्त्री तहको मान्छे आएर निमन्त्रण दिनुपर्ने ठाउँमा सहसचिव आएर निमन्त्रण दिएको छ। त्यस्तो ठाउँमा जानु पनि उचित देख्दिनँ मैले चाहिँ सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हर्क सुनार, उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। जब भारतका विदेश सचिव प्रधानमन्त्रीलाई औपचारिक भारतको भ्रमणको निम्ता दिन आए, त्यति बेला उनले प्रोटोकल पालना नगरी खुट्टामाथि खुट्टा खापेर प्रधानमन्त्रीसँग वान टु वान कम्युनिकेट गरिरहेका थिए। त्यसले के दर्शाउँछ भन्दा हाम्रो नेपालको प्रधानमन्त्रीको हैसियत भारतको विदेश सचिव मिस्त्रीको जस्तो पनि छैन भन्ने खालका विचारहरू उहाँले अभिव्यक्त गर्नुभयो। जब प्रोटोकल नै पालना नगरी विदेश सचिवले प्रधानमन्त्रीसँग समन्वय संवाद गरे, त्यसको केही दिन पछाडि यसरी भारत र चीनबीच नाका खुलेको हामीले जानकारी पायौँ। अनेक सञ्चार माध्यमबाट पनि यी सञ्चारहरू सम्प्रेषण भइरहेका छन्। यिनै गुनासो राख्नु भएको थियो। हाम्रो सरकारले खुट्टा नकमाओस्, महेश बर्तौलाले र गगन थापाले जसरी बोल्नु भएको थियो त्यसरी अगाडि बढ्नका लागि सरकारलाई आग्रह पनि गर्नुभएको छ। अब अर्को एउटा जानकारी यहाँको बीचमा राख्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपालीले लिपुलेख र कालापानी क्षेत्र छिमेकी देशहरूले प्रयोग गरिरहेको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद नेपालीले राष्ट्रिय स्वाभिमान र भूभाग संरक्षणका लागि आवश्यक पहल चाल्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले संविधानको संरक्षण गर्नुको सट्टा अपमान गरिरहेको पनि उनको आरोप छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण र मानव तस्करी रोक्नुपर्ने व्यवस्थामा सरकारले उल्टै भ्रष्टाचारको घटनालाई व्यवस्था गरिरहेको उनको आरोप छ। सांसद नेपालीले सरकारको वैकल्पिक शक्तिहरूमाथि निरन्तर कमजोर बनाउने प्रयास गरिरहेको टिप्पणी गरेका छौँ। हेरौँ शिव नेपाली के भन्दैछन्।
लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्ड भन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ।
उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन। तर त्यसलाई 17 महिना लुकाएर साउन 2081 मा बदनियतपूर्वक सार्वजनिक गरियो सभामुख महोदय। यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो, यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो। तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ। हाम्रो आवेग अन्यायको विरुद्धमा छ। हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ।
दर्शकवृन्द, संसदमा त विरोधका स्वरहरू र सरकारलाई तत्कालै जवाफ फर्काउनका लागि र त्यो विषयमा आफ्नो राय यथेष्ट राख्नका लागि सांसदहरूले आग्रह गरिरहनु भएको छ, आफ्ना विचारहरू प्रस्तुत गरिसक्नु भएको छ भने हामी यति बेला जोडिँदैछौँ सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूसँग। उहाँ के भन्दै हुनुहुन्छ?
अब चीनको चाहिँ विदेश मन्त्री वाङ यी भारत भ्रमणमा आएका थिए, भारतको अजित डोभालको निमन्त्रणामा। अब अस्ति मङ्गलबारको दिनमा दुवै देशको दुवै पदाधिकारीले जोइन्ट स्टेटमेन्ट जारी गरे, 12 विधि जारी गरे। त्यसमध्येको 9औं बुँदामा चाहिँ लिपुलेखबाट अब तीर्थयात्रीहरू लैजाने ल्याउने व्यापार वाणिज्य वृद्धिको गर्ने काम भनेर भने। यो लिपुलेख क्षेत्र त हाम्रो नेपालको सम्प्रभुता भएको, नेपालको प्रमाण भएको, नेपालको लालपूर्जा भएको जमिन हो नि त हो।
अभिन्न अङ्ग हो।
त्यसकारणले नेपालको भूमिमा बाट उनीहरू दुईटा देशले, छिमेकी दुईटा देशले उपयोग गर्दाखेरि नेपाललाई एक वचन सोद्धा पनि सोधेन हो कि हो, भारतले त सोधेन सोधेन, चिनले पनि सोधेन यहाँ हो कि।
हो, जानकारी गराएन कि।
त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो सार्वभौम सत्ताको एउटा बेदखलीपना हो। हेर्नुहोस्, अब यो भौगोलिक अखण्डतासँग यो जोडिएको छ। त्यस कारणले गर्दाखेरि अनि मलाई अहिले तत्कालै के भन्नु मन लाग्यो भने, अब तपाईँले सोधिहाल्नुभयो, हाम्रो नेपाल सरकारले भोलिकै दिनमा आजकै दिनमा एउटा प्रोटेस्ट नोट लेखेर चिनलाई पनि पठाउनुपर्छ, भारतलाई पनि पठाउनुपर्छ। हाम्रो सम्प्रभुता भएको चाहिँ जमिनमा तपाईँहरूले कसरी आउने जाने भन्ने कुरो निर्णय गरेर स्टेटमेन्ट जारी गर्नुभयो भनेर हाम्रो नेपालले तत्काल सोधिहाल्नुपर्छ भन्ने मेरो आफ्नो धारणा रहेछ।
हो, अब चाहिँ भारतले भनिसक्यो कि के बोलो भन्दाखेरि एउटा विज्ञप्ति नै जारी गरेर नेपालको लिपुलेखबारे भारतले के भन्यो भन्दाखेरि यो नेपालको ऐतिहासिक तथ्यमा आधारित छैन उसको दाबी भनेर भन्यो कि। लिपुलेख मेरो हो भनेर भारतले नेपालले भन्न मिल्दैन, आफ्नो भूमि हो भनेर त्यसको ऐतिहासिक दाबी पुग्दैन भनेर भन्यो। यसलाई कसरी हेर्नुहुन्छ?
मेरो अध्ययनमा चाहिँ भारतले ठिक उल्टो भन्यो, नेपालसँग प्रशस्त प्रमाण छ, भारतसँग प्रमाण छैन या त कमजोर प्रमाण छ। हेर्नुहोस्, अब जस्तो उपमाको निमित्त नेपालसँग भएको प्रमाणको कुरा गर्दाखेरि हेर्नुहोस्, अब 1816 4 मार्चमा सुगौली सन्धि भयो, 1819मा अङ्ग्रेजले बनाएको नक्सा, 1821को, 1827, 1856को चाहिँ ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी लेखेर अनि त्यसपछि त्योभन्दा पूर्वको गुन्जी, कुटी, नाभी, कालापानी, नाभीडाङ, लिपुलेखसम्मको भाग नेपालको हो भनेर त्यसमा उल्लेख गरिएको छ। अघि एउटा प्रमाण यो छ। दोस्रो प्रमाण हेर्नुहोस्, अब वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल, उहाँ 8-9 महिना अगाडि स्वर्गीय हुनुभयो। उहाँले बारम्बार भन्नुभएको थियो त्यो कुन्जी कुटी नापीमा चाहिँ मैले जनगणना गराएको थिएँ नेपालबाट, गणकहरू पठाएर त्यहाँका व्यक्तिहरूको जनगणना लिएको थिएँ भनेपछि त नेपाली जनताको जनगणना लिएको यो कुरा भयो। अर्को तेस्रो प्रमाण हेर्नुहोस्, नेपालमा सबभन्दा पहिले 2015 सालमा चुनाव भएको थियो। त्यो चुनाव 15 सालको चुनावमा भोटर लिस्टमा ती गुन्जी कुटी नापीका जनताको नेपालको भोटर लिस्टमा नाम छ, उनीहरूले मतदान गरेका थिए। नेपाली काङ्ग्रेसको लोकल नेतालाई मतदान गरे अघि के ऐतवाल के भन्ने, उनी पछि क्याबिनेट गठन भएपछि सहायक मन्त्री पनि भएका थिए। यो एउटा छ। अघि अर्को चौथो प्रमाण के छ भनेदेखि चाहिँ सुगौली सन्धि भए ताका नै यो गुन्जी नाभीका जनताले, सौका क्षेत्रका जनताले मालपोत, जग्गाको मालपोत तिर्नलाई अल्मोडा गएछन्। अल्मोडा जाँदाखेरि अल्मोडाबाट अङ्ग्रेजको पदाधिकारीले के भने भनेदेखि चाहिँ यो नेपालमा परेको छ तपाईँहरूको जमिन, अब वंशा नेपालको भारदार वंशासँग सम्पर्क गरेर तपाईँले उतै तिर्नुहोला चाहिँ मालपोत भनेर। अनि सन् 1817 को जुलाईमा British acting chief surveyor J आदमले चिठी लेखेको छ नेपाललाई, वंशालाई, यो सौका क्षेत्रको यो एरिया चाहिँ नेपालमै पर्छ भनेर लेखेको छ। यस्ता प्रमाणहरू हामीसँग छन्। अर्को प्रमाण मैले अब पाँचौँ भने छैटौँ भन्नुपर्छ। अब नेपालका लागि चिनिया राजदूत मिस्टर वाङ ई, योङ ई, वाङ ई होइन है, योङ, मिस्टर योङ ई ले 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा भनेका छन्। ती चिनिया राजदूतले के भनेका छन् भनेदेखि चाहिँ सन् 1961-65 नेपाल र चिनको बिचमा सीमाङ्कन भएको थियो। त्यो बेलामा कालापानी नेपालकै हो भनिएको थियो, पारिएको थियो। यद्यपि त्यस समयमा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पिया झोलासम्म पुग्न सकेन भनेर ती राजदूतले भनेका थिए। हेर्नुहोस्, अब यो यस्ता प्रमाण छन्। यो प्रमाण राजदूतले भनेको कुरा मैले नेपालको सिमाना भन्ने पुस्तकमा राखेको पनि छु, यो तिथिमिति हालेर। है, यसरी राजदूतले भनेको त त्यो देशले भनेको हो नि, होइन र? तर अब चिनले त्यो कुरो बिर्सिएर नेपालप्रति पनि नेपाललाई पनि बिर्सिएर चिनले भारतसँग यो व्यापार वाणिज्य चाहिँ यारबार गर्ने, जनता यारबार गर्ने कुराहरू चाहिँ अहिले गरेको छ। अब म अर्को के भन्छु भने किन चिनले नेपाललाई बिर्स्यो होला? किनभनेदेखि चिनको भनौँ, चिन त धेरै सामान उत्पादन गर्ने, विश्वमा धेरै सामान उत्पादन गर्ने देश हो। तपाईँ अमेरिका जानुहोस् कि लन्डन जानुहोस्, फिनल्यान्ड जानुहोस्, मेड इन सामान, चाइनाको सामान $1देखि पचासौँ हजार डलर हो कि। अनि उसले चाहिँ भारतलाई आफ्नो मार्केट बनाउनु खोजेको छ। नेपालको सरसामान भारतको 1 अरब 45 करोड जनतालाई बेच्नु छ। बेचेपछि त चिनको कारखाना पनि राम्रो चल्ने भयो, भारत त मार्केट हुने भयो। अनि भारत पनि भारतको कच्चा गरौँ पदार्थ, फलाम, चारकोल जस्ता चाहिँ पदार्थहरू लिपुलेख भन्ज्याङबाट चिनको साङ्घाईको इन्डस्ट्रियल स्टेटमा त्यहाँ पुर्याउन, सस्तो भाडाभाटोमा पुर्याउन सकिने भयो। त्यो कारणले चिनले पनि नेपाललाई बिर्सियो। यो त्यस कारणले गर्दाखेरि नेपालले अहिले चिनलाई स्वार्थ हेऱ्यो, दुवै देश भारत र चिनले आफ्नो स्वार्थ हेऱ्यो, नेपाललाई हेप्यो।
उसले आफ्नो स्वार्थ हेऱ्यो कि
हेर्नुहोस्, अब यस्तो अवस्थामा हामी हेरिरहेका छौँ।
भनेपछि यो के लाग्छ तपाईँलाई? अब नेपालले चाहिँ मेरो आफ्नो भूमि हो भनिसकेको छ होइन, अभिनव भन्दै आयो। अब भारतले पनि आफ्नो छोडेको छैन दाबी, ऊ पनि स्वीकारेको छैन। अब कस्तो रूप लिएला त सर यसले चाहिँ, कस्तो एउटा
यसले अब आजको सञ्चार माध्यममा आए अनुसार चाहिँ भारतले पनि के भनेको छ भनेदेखि चाहिँ नेपालसँग कुनै प्रमाण छैन, यो वार्ताद्वारा समाधान गर्नुपर्छ भनेको छ। अन्तिममा है नेपालले पनि, नेपालको परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर यो हाम्रो हो, पहिलेदेखिको हाम्रो हो, यो वार्ताद्वारा समाधान गरिनुपर्छ भनेको छ। यहाँ दुवै देशको प्रवक्ताहरूको भनाइ चाहिँ वार्ताद्वारा समाधान गर्नु परिनुपर्छ भनेर भनेको छ। म पनि के भन्छु भने वार्ता नै ठुलो समस्या समाधान गर्ने अचुक औषधि वार्ता हो, तर यहाँ वार्ता नै हुन सकेको छैन। हेर्नुहोस्, अब म उपमा दिन्छु। भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India बनाएर लिपुलेक कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर क्षेत्र ठ्याक्क भारततर्फ पारेर नक्सा बनायो। नेपालले यसबारेमा हामीलाई आपत्ति छ, हाम्रो जमिन हो, कुराकानी गरौँ भनेर अब डिप्लोमेटिक नोट पठायो, 3 चोटि 4 चोटि पठायो। भारतले अहिले कोभिडको कारण छ, हामी गर्दैनौँ भन्यो। कोभिड समाप्त भएपछि फेरि नेपालले स्मरण गरायो, डिप्लोमेटिक नोट पठायो, ऊ वार्तामा आउन आएन। हेर्नुहोस्, अनि बाध्य भएर नेपालले पनि चुच्चे नक्सा, नयाँ नक्सा निकाल्यो। अब सम्वत 2077 जेठ 7 गते निकाल्यो। ती भाग सबै भाग आफ्नो नक्सामा हालेर चुच्चे नयाँ नक्सा बनायो। यो अवस्थामा छ। त्यसकारणले अहिले अब दुवैतिरबाट त्यो जमिन भारतको नक्सामा पनि परेको छ, नेपालको नयाँ नक्सामा पनि परेको छ। अब यो संवादद्वारा समाधान गर्नुपर्छ। र अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ कुनै पनि दुईटा देशको बिचमा चाहिँ सीमा समस्या भयो भने समाधान गर्ने विभिन्न उपायहरू छन्। सबभन्दा पहिलो कुरो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार dialogue, discussion, negotiation, compromise, understanding and trust each other, एक आपसमा विश्वास। यति यो कुरोलाई लिएर वार्ता सुरु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। वार्ता सुरु भएपछि अब कुराकानी हुन्छ है। अब नेगोसिएसन होला। नेगोसिएसन भनेको नेपालीमा सौदा वार्ता, सौदा क्या, तिमीले त्यो भन्यौ भने म यसो भन्छु, तिमीले त्यो कुरा गर्यौ भने म यो कुरा गर्छु भनेपछि त सौदा वार्ता गर्दाखेरि भारतले भन्यो हामीलाई यो चाहिन्छ, कालापानीको भूभागको चाहिँ चाहिन्छ भन्यो भने नेपालले भन्न सक्नुपर्छ उसो भए भनौँ हामीले उपयोग गर्न, हामीलाई उपयोग गर्न तपाईँले दिनुभएको छैन, त्यो जमिनभन्दा 2 खण्ड बेसीको जमिन हाम्रो झापाको काकटभित्रभन्दा पूर्वको 372 वर्ग किलोमिटरको दोबर भूभाग बङ्गलादेशसम्म छुने भूभाग हामीलाई चाहिन्छ, त्यो चिकन नेक छ, त्यो हामीलाई चाहिन्छ, हामीलाई दिनुहोस् त। यो नेगोसिएसन भनेको सौदा वार्ता यस्तो हुन सक्यो भनेदेखि बिस्तारो समाधान त भएर आउला नि त। त्यसकारण यो वार्ता नै नहुनु चाहिँ एकदम ठुलो अपराधको कुरा हो। हेर्नुहोस्।
अब चाहिँ भारत।
दर्शकवृन्द, सीमाविद बुद्धिनारायण श्रेष्ठले कूटनीतिक नोट पठाउनु पर्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुरूप कुनै पनि कार्य नभएको हुनाले जति सक्दो छिटो नेपालले कूटनीतिक नोट दुवै देशलाई पठाउनु पर्ने जिकिर गरेका छन्। नेपालमा 1819देखि जो अङ्ग्रेजले भारत शासन गरेको थियो त्यति बेलादेखि 1856सम्म र वरिष्ठ पत्रकार भैरव विशालसम्मले लिपुलेक कालापानीमा आफ्नो नेतृत्वमा चुनाव गराएसम्मका र नेपालीले आसाममा अल्मोडामा आफ्नो तिरो तिर्न जाँदा तिमीहरूको देश नेपाल हो, नेपालमै तिर्नुपर्छ भनेर फर्काइएका प्रसङ्गहरू पनि उल्लेख गर्नुभएको थियो। दर्शकवृन्द, न्युज टुडे आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। आगामी श्रृङ्खलामा पनि यहाँका गुनासा, सुझाव, सल्लाहहरू पनि लिनेछौँ र आर्थिक, सामाजिक र राजनीतिक सबै विषयवस्तु उठान गर्नेछौँ। मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।